चाहिँ यस्तो भएकोले गर्दाखेरि नत्र म दार्चुला 15 दिनको लागि जान्थेँ, म जान्थेँ,
15।
तर जनताले मन परेर, त्यहाँको मान्छेले मन परेन रसिद थेपे सरलाई उहाँलाई अध्यक्ष बनाएको छ। उहाँमा सबै गुण छ हेर्नुहोस्, उहाँसँग एजुकेसन छ होइन, पोलिटिकल चाहिँ उहाँलाई बोल्ने जुन वाक शक्ति छ होइन, सब बौद्धिक व्यक्ति हो नि, राम्रो छ त, राम्रो।
उहाँ चाहिँ जानुहुन्छ अरे कि हामी चाहिँ उहाँ जाउँ न त।
हजुर,
अलिकति उहाँको चाहिँ सोध्नुहोस् न।
हजुर, नमस्कार।
नमस्कार नमस्कार।
हजुर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
दासकोला नमस्कार।
हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो नाम वीरबहादुर राई।
भीमबहादुर राई। सर्लक्क बिल देखाउनु भयो, खै एकपल्ट हेरिदिउँ त बिल कतिको रहेछ हजुर? यो चाहिँ 11,000।
हजुर, यहाँ दार्चुलाको लागि, निर्माणको लागि, हजुर, पुलको लागि।
यो चाहिँ के को लागि सहयोग गर्दै हुनुहुन्छ हजुर? दार्चुलाको लागि। कुन ठाउँबाट आउनुभयो हजुर?
म अमेरिकाको क्यान्सस सिटी,
अमेरिकाको cancer कि क्यान्सर?
Kansas City, Kansas City.
Kansas City. अलिक मुखले पनि काम नदिँदो रहेछ। ल खुसी लाग्यो। अनि अब दार्चुलाकोमा झोलङ्गे पुल बन्दैछ होइन, अनि कस्तो लागिरहेछ त हजुरलाई?
हजुर, खुसी लागिरहेको छ, एकदम खुसी।
एकदम।
त्यो झुन्डको हेर्दा खुसी लागेको छ,
अनि त्यसै गरिकन माननीय हर्क साम्पाङज्यूले काम गरिरहेका छन्, कस्तो लागिरहेछ हजुरलाई?
खुसी लागेको छ, खुसी खुसी।
ल अब दार्चुला पुलको लागि तपाईँले 11,000 सहयोग गर्दै हुनुहुन्छ होइन, वीरबहादुर राई सब परिवारबाट होइन।
हजुर,
अब के भन्न चाहनुहुन्छ देश विदेशमा भएका तमाम दर्शकवृन्दलाई?
अब सबैले सहयोग गरौँ, सहयोग गरेर त्यो दुःख हटाइदिउँ त्यहाँबाट। यस्तो तारमा झुन्डेर हिँडेर बेच्नु नमस्कार, म युएसको क्यान्सस सिटीबाट नमस्कार।
ल ल हस्।
मेलाबाट आएको यो रिजर्भबाट होइन, हामीले आफ्नै गाडी लिएर आएको छौँ। दार्चुला श्रमदानमा पनि जाने चाहना थियो, तर मेरो चाहिँ यस्तो भएकोले गर्दाखेरि नत्र म दार्चुला 15 दिनको लागि जान्थेँ, म जान्थेँ, तर यो नानीहरूले जान्थे, एक महिनाकै लागि भए पनि जान्थेँ, तर मेरो सानो बच्चाको कारण यिनीहरू ठुलो भइदिएको भए म यतिखेर दार्चुलामा
15 दिनको लागि होइन, एक महिनाको लागि आह्वान गर्नुभएको छ, एक महिनाको लागि।
भनेपछि यो हातले ड्युटी।
तर आर्थिक सहयोग गर्नुभयो, सक्दो सहयोग गर्नुभयो,
लेख्ने हो। हजुर, सक्दो जम्मा जम्मी 1 लाख सहयोग गरेको छु
1 लाख सहयोग गर्नुभयो।
हेर्नुहोस् त, यो हातले भने चाहिँ उता पुलको होइन दोरी तान्ने के के काम।
हो। हजुर,
अनि यता चाहिँ जान सक्छु होला नि त, एक महिना भए पनि, हप्ता दिन भए पनि।
म त
किन के अब जानु भने?
यिनीहरूलाई चाहिँ जानु भनेर मैले भनिराखेको छु भाइ बहिनीहरूलाई।
अब हामी गएनौँ भने पनि आर्थिक सहयोग गर्छौँ।
आर्थिक सहयोग गरिराखेको छौँ हामी। तर मलाई चाहिँ एउटा कुरा के खुसी लागेको छ भने वहाँनिर विदेशमा बसेर उहाँलाई म सहयोग गर्छु, उहाँको कामहरूमा एकदमै मलाई अब अप्रिसिएसन जस्तो भनौँ न, के भन्छ नेपालीमा, एकदमै राम्रो लाग्थ्यो। अनि आफैले स्वयंले उहाँलाई भेटेर गर्नु पाउँदा त ओ my God, आज म भातै खाँदिनँ।
आज भेट्नुभयो? के कुरा गर्नुभयो?
विदेश कुन ठाउँ बस्नुहुन्छ हजुर?
कुरा त के पनि धेरै, म अमेरिकामा बस्छु अनि मेरील्यान्ड स्टेटमा बस्छु।
अमेरिकामा।
अनि उहाँसँग धेरै कुरा त भएन, तर पनि उहाँलाई मैले बधाई दिन पाएँ स्वयं भेटेर, त्यो नै सबैभन्दाखेरि मेरो सफल।
एकदम खुसीको क्षण पनि।
हजुर, एकदम खुसी, एकदमै खुसी छु म चाहिँ।
कस्तो रेस्पोन्स लिनुभयो उहाँले? धेरै समय त भएन होला होइन, तर प्रायः जसोले बोल्दैन, नमस्कार गर्दा नमस्कार फिर्काउँदैन, खादा माला लाउँदाखेरि लाउनु मान्दैन भन्नुहुन्छ।
खुसी हुनुभयो हजुर, खुसी हुनुभयो। ल हजुर, राम्रो खादा लगाइदिनु, उतै मेरो छोरालाई लगाइदिनु भयो खादा, मैले लिएको थिएँ, यता लगाइदिनु भयो।
ए हो।
हजुर,
खादा त ऊ बागलुङको हो, हाम्रो हो। अध्यक्षज्यू जस्तै नै हुनु पर्यो नि त, त्यस्तै छ नि त।
बागलुङको पछि
कति साथी पछि पछि उसले गर्नु पर्यो, त्यस्तै छ। ठुलो छ झ्याप्टो खादाहरू।
हजुर त्यस्तै छ।
ऊ चाहिँ बागलुङको।
अनि तपाईँहरू यसपटकको चुनावमा मतदानमा नेपालमै हुनुहुन्थ्यो या अमेरिकामा?
थिएनौँ हामी चाहिँ यहाँ मेरो अरू फ्यामिली परिवार चाहिँ सबै हुनुहुन्थ्यो होइन, सबैलाई लाउनु भयो यहाँनिर, सबै परिवारले, सबै आफ्नो मान्छेले पनि, मैले पनि उहाँबाट सबैलाई फोन गरी गरी भनेको, मेसेज गरी गरी माटोलाई हर्क साम्पाङलाई जिताउने।
हर्क साम्पाङलाई लाउनु भयो? ए, उतै भए पनि जे होस् माटो भनेर नै,
मैले त एकदम समर्थन सबै साथीभाइलाई पनि माटोमै लाउनु लगाएको।
दायाँ बायाँ कतै होइन है
न न न न न,
तर जित चाहिँ भएन।
भनेर भन्नुभयो।
जित नभए पनि ठिकै छ होइन, जितेकोले भन्दाखेरि हामी त एकदमै खुसी छौँ। हजुर, जित्नु नै उहाँले चाहिँ उहाँको एउटा उयो मात्रै के भन्छ त्यस्तोलाई पोस्ट मात्र नजित्नु भएको, तर संसारभरिको मान्छेको मन जित्नु भएको छ क्या।
मन जितिरहेछ,
उहाँ चाहिँ संसारभरिको मन, मान्छेको मनमा बस्नु भएको छ अहिले होइन, सबै मान्छे जागेको छ हौ, विदेशको मान्छेहरू सबै उहाँको कारणले गर्दा हामी जागेको छौँ। आफ्नो नेपालप्रतिको माया, नेपालप्रतिको हरेक कुरा हामी सुते निदाएको बिर्सिसकेको मान्छे पनि अहिले जागिसक्यो।
जागिरहेछ। अब भने चाहिँ नेपाल बन्छ,
हर्क माननीय हर्क साम्पाङज्यूले गरेर। हजुर, अब नेपाल बन्छ, पक्का बन्छ, बन्छ, बन्छ।
अब नेपाल बन्छ। त्यसो भए चाहिँ तपाईँ पनि अमेरिकाबाट फर्किनुहुन्छ नि।
फर्किने म फर्किने।
नेपाल बस्ने यिनीहरूलाई यहीँ पढाउने हो।
नेपालमै पढाउनु नि?
हजुर, नेपालमै पढाउने विचार छ। हजुर, ल धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
ल, धेरै धेरै शुभयात्रा। हजुर।
ल गयौँ ल, जय माटो, जय हर्क साम्पाङ, Bye bye.
एकछिन पर्खिनु हजुर। तपाईँको शुभ नाम भनिदिनुहोस् न हजुर।
हजुर, मेरो शुभ नाम चाहिँ मनु खालिङ राई। अनि म चाहिँ अहिले यहीँ इलाम बस्दैछु। अनि अलिकति दार्चुला हाम्रो के भन्छ श्रद्धेय माननीय हर्क साम्पाङ, म चाहिँ बुबु पनि लाउन चाहन्छु। मेरो प्यारो, मैले त्यो चाहिँ बुबु राखेको भनेको हो, दाई होइन हाम्रो राई भाषाबाट। अनि उहाँले चाहिँ अहिले पुनर्निर्माण कार्यक्रम गरिराख्नु भएको छ। अनि त्यसको लागि मलाई एकदम सुरुवातमा उहाँले स्ट्याटस लाउनु बित्तिकै मैले चाहिँ सोचिसकेको थिएँ सहयोग गर्नु जान्छु भनेर। अनि ठक्क त्यो नेपाल आउनु पनि जुर्यो अनि मैले सहयोग गर्न पनि पाएँ, आफू स्वयं आएर उहाँलाई भेट्न पाएँ। उहाँ जस्तै नेता चाहिँ नेपालमा सबैजना बन्नुहोला। अनि उहाँलाई धेरै धेरै शुभकामना। अनि सबैजनाले सहयोग गर्नुहोस्, सक्नुहुन्छ भने। अब सक्नुहुन्न भने त करका पनि छैन, सक्नुहुन्छ भने थोरै थोरै सबैले गर्नुहोस्, हाम्रो देश बनाऊ भन्न चाहन्छु।
माननीय हर्क साम्पाङज्यूलाई योभन्दा अगाडि भेट्नु भएको थियो कि थिएन?
योभन्दा अगाडि मैले भेटेको थिइनँ, तर उहाँको मैले जस्ट फेसबुकमा यो मिडियामा मात्रै देखेको हो।
आज प्रत्यक्ष भेट्दाखेरि तपाईँलाई कस्तो feeling भयो, कस्तो अनुभव भयो?
ओ my God, म स्वर्गमै छु जस्तो खालको एउटा महसुस हुन्छ नि, नेतालाई भेटेको खालको फिलिङ्सै भएन। अरू अरू बेलामा नेताहरू देखियो, तर उहाँहरूलाई त यसो नमस्ते गर्नुपर्दा पनि अब देख्नुहुन्थ्यो, कसैले देख्नुहुन्थेन। तर उहाँलाई भेट्दा भनेको चाहिँ मलाई यस्तो फिलिङ्स भयो कि म झन्डै मेरो आँखाबाट आँसु झऱ्यो, त म रुइनँ, कन्ट्रोल चाहिँ गरेँ, किनभने म उहाँ रुँदाखेरि रुन्थेँ क्या म चाहिँ।
अहिलेसम्मको नेता र होइन तपाईँको हर्क साम्पाङमा के फरक पर्नुभयो अहिलेसम्म चाहिँ?
केही पनि फरक देख्दिनँ मैले, उहाँ जस्तो हुनुहुन्छ पहिला पनि अहिले पनि।
होइन, पहिलाको अरू नेता र अहिले हर्क साम्पाङ नेता।
अबि उहाँसँग त आकाश पातालको फरक छ, म त कम्पेयर गर्न सक्दिनँ। मैले चाहिँ सिधै मेरो मनले चाहेको, मैले अनेस्टली भन्दाखेरि उहाँलाई म कसैसँग कम्पेयर गर्न सक्दिनँ। उहाँ भनेको चाहिँ उहाँै हुनुहुन्छ, हर्क साम्पाङलाई म कसै नेतासँग कम्पेयर गर्न सक्दिनँ।
अब त्यत्रो टाढो इलामबाट आउनुभयो होइन, धरानमा पनि एकदम राम्रो राम्रो छ, जस्तै संस्कृति पार्क छ होइन, घुम्न ठाउँ विभिन्न ठाउँ छ होइन, घुमेर जानुहोस् है भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ।
हजुर, अब जान लागेको, हजुर भर्खरै जान लागेको, अब जाने हामी। हस् हुन्छ, हस्, धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद हजुर।
ल हस् त, धन्यवाद हजुर। ल ल, त्यसै गरिकन यहाँ दर्शकवृन्द हामीले देख्न सक्छौँ ठक्रकै हामी दार्चुला पुलको लागि सहयोग बट्टा बट्टा आइरहेको छ होइन हजुर। नमस्कार हजुर, नमस्कार।
ल ल ल, यता आइसक्यो।
लु के के हजुर, लु सेवा र क्षमा। हजुर हजुर, जय माटो। ल हजुर, यहाँ थुप्रै हजुर।
जय माटो
ए
जय हर्क साम्पाङ, जय हर्कपात।
ल
ल अविरल, ए आउनु नानी।
सबैमा नमस्कार भन्न चाहे। शुभ शुभ बिहानी सकेर शुभ दिन पनि हुन थालेछ। अब यसै सन्दर्भ निर्माण गर्न अघि बढ्नु भएको छ। जहाँ तुइन थियो हिजो, तुइनबाट चाहिँ नि विद्यार्थीहरू त्यहाँ दार्चुलाको जनताहरू एकदम दुःखदायी अवस्थाबाट चाहिँ वारिपारी गराउनु भएको अवस्था देखे पछाडि उहाँले त्यो तुइनलाई विस्थापित गरेर चाहिँ झोलङ्गे पुल निर्माण गर्ने आह्वान गरेपछि हामीलाई सहयोग आउने यसरी चाहिँ नि लर्को लागिरहनु भएको छ। र यसै क्रममा म नाम वाचन गर्न चाहेँ। खालिङ सिबिलिङ युट्युब च्यानल है बाट चाहिँ नि हामीलाई उहाँ इलाम माङसेबुङ 5बाट हुनुहुन्छ, उहाँबाट 25,000 यो चाहिँ नि टी सर्टको लागि, टी सर्टको लागि है, यो पुलको लागि होइन, यो टी सर्टको लागि हो।
ताली।
यो टी सर्टको लागि दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो टी सर्ट चाहिँ दार्चुला झोलङ्गे पुल निर्माण भनेर चाहिँ छापिनेछ है। ल, यो टी सर्टको लागि यहाँबाट आयो यो। अर्को चाहिँ नि खड्ग खालिङ सपरिवार इलाम माङसेबुङ 5बाट नै छ, उहाँबाट फेरि यो पुलको लागि झोलङ्गे पुलले 25,000 आएको छ। अर्को रेणुका ताङलुवा राई सपरिवार, उहाँ युएसए मेरिल्यान्डमा हुनुहुन्छ, उहाँबाट 20,000 आएको छ।
ताङलुवा राई 1000,
यसै गरी स्वर्गीय दिवमाया सामसोहाङ राईज्यूबाट, उहाँ पनि युएसए हो, उहाँबाट 10,000 आएको छ।
सामसुहाङ राई
यसै गरी कमल सिरपाली काठमाडौँबाट चाहिँ हामीलाई 5,000 आएको छ।
यसै गरी निनाममा बुटिक एन्ड कलेक्सन टिना खालिङ, हात उठाइदिनुहोस् त, उहाँ हुनुहुन्छ है, उहाँ दमक है, दमक।
कलेक्सन हात उठा दमक, यो चाहिँ दमक हो त्यो कि
ल दमकबाट हामीलाई 10,000 आएको छ।
10,000।
यसै गरी अविरल याखा मोरङ केराबारी कता जानुभयो, उहाँबाट 5,000 जम्मा जम्मी गरेर हामीलाई करिब करिब 1 लाख रुपियाँ पुर्याइदिनु भएको छ।
अविरल याखा पैसा उता उयो नानी लिएर 5,000, 1 लाख।
उहाँलाई, उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली
ल यो चाहिँ यतातिर ल
सँगै गरौँ ल।
सबै सहयोगीदाता धन्यवाद। यसै गरी हामी अर्कोमा जाँदैछौँ।
यो चाहिँ भयो हाम्रो सबैलाई धन्यवाद, सबैलाई, तपाईँहरूलाई पनि मिडियाहरूलाई धन्यवाद।
ल हस्, ल अर्को छ मेरो नजिकैको छिमेकी हुनुहुँदो रहेछ दुर्गा बहादुर राई र उमादेवी राई, धरान 15बाट 50,015 रुपियाँ यो छ।
हाल युकेमा हुनुहुन्छ मेरो बाबा आमा चाहिँ,
ल ल हाल युकेमा हुँदो रहेछ है। अनि अर्को छ चन्द्रवीर तबेबुङ र आसमाया माबोहाङबाट, उहाँ धरान 10 देउराली चोकबाट 20,000 रुपियाँ आएको छ। यसै गरी विष्णु कुमारी तबेबुङ धरान 10बाट 21,000 उहाँ हुनुहुन्छ, यसरी दिनुभएको छ।
यहाँ हुनुहुन्छ।
उहाँबाट पनि आएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
ताली सबैजनाले।
धन्यवाद है।
पैसा त्यहाँ बढी होला के होला कसो होला
के छ, ठिकै छ नि,
ल
बढी चाहिँ हुनु भएन।
हजुर दुइटै हो। ल अर्को चाहिँ धनकुमार राई धरान 13बाट हुनुहुन्छ, 10,555, झन्डै झुक्काएर गएको थिएँ, 5,055 भन्नुभयो उहाँलाई पनि। ल धेरै धेरै धन्यवाद। ल सर, ल हस्। ल अर्को हाम्रो खतरा श्रमदाता चेली, हरेक अभियानमा हाम्रो अगाडिबाट आएर चाहिँ काम गरिरहने चेली चन्द्रकला लिम्बू, हामी उहाँलाई अन्तरी भनेर चिन्छौँ। उहाँ धरान 16बाट हुनुहुन्छ, उहाँबाट पनि उहाँले 2015 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल
हरेक समय हरेक पाइला श्रम संस्कृति पार्टीको जनताले दिएको जुन त्यो विश्वास अनुसार 1 देखि 2, 2 देखि 3 हुँदै अहिले जुन एउटा राम्रो खालको फड्को मार्दै एउटा उच्चतम तरिकामा अहिले जुन हाम्रो श्रम संस्कृति पार्टी जनताको विश्वास अनुसार हामीलाई जिताएर पठायो। जनताले जुन चाहेको अनुसारले हामी आफ्नो कदमहरू चालिरहेका छौँ होइन। एकता राष्ट्र पार्टी बन्यो प्रमुख पाइ अनि कम त खुसी छ यहाँ। अब सबैभन्दा त जनताले विश्वास गरिदियो, मेन कुरो त त्यो। हामी त अब दार्चुलामा अब पुल स्टार्ट भइसक्यो, अस्ति नै शिलान्यास भइसक्यो। अब हाम्रो टिम फेरि जाँदैछ, दोस्रो जाँदैछ। अब त्यो काम एकदम राम्रो हुन्छ। सबैलाई धन्यवाद छ फेरि यो विषयमा सबै आइराख्नु भएको छ, श्रमदाताहरू जुन अर्थदाताहरू जो जो छ सबैलाई धन्यवाद छ। हामी निरन्तर लाग्नेछौँ।
सहयोगदाता
त्यो 1 2 3 100 बन्छ।
पुल बन्छ बन्छ।
र अहिले हाम्रो मान्यज्यूले चाहिँ भनिराख्नु भएको अवस्था के छ भने एउटा बनाऊ भनेको दुईवटा बन्ने भयो भन्नुहुँदैछ।
श्रमदाता सहयोगदाताहरूलाई धन्यवाद।
यो कुरा राजनीति हो भन्नु, नमस्कार छ, धन्यवाद छ।
होइन,
तर यो चाहिँ एउटा राजनीति भन्ने कुराहरू चाहिँ सजिलो छैन। अब हाम्रो छलफल हुन्छ विभिन्न प्रकारबाट होइन, केन्द्र प्रदेश जिल्ला यावत नगर हुन्छ।
तपाईँ बाइचान्स चाहिँ चौरासीमा मेयर बन्नुभयो भने सर्वप्रथम तिनवटा कुरा के गर्नुहुन्छ धरानको लागि? 1 2 3।
अब त्यो भनेको कुरालाई के भन्ने होइन, तर भइसकेपछि गर्ने हाम्रो चाहिँ त्यस्तो खालको छ क्या, भनेको खासै अर्थ हुँदैन, अन the spot काम देखाउनु पर्ने हुन्छ। हामीले देखेको परिकल्पना छ नि समृद्ध देश, नगर मात्र होइन, रासनमा नि कहाँ भाषणमा त त्यो त काम छैन, अन the spot.
मान्छे भाषणमा होइन, काममा विश्वास गर्नुहुन्छ। के चाहिँ गर्नुहुन्छ सर भोलि चौरासीमा मेयर भइदिइहाल्यो भने तपाईँ बाइचान्स?
पहिला त्यो ठाउँमा पुग्नु पर्यो होइन, त्यो ठाउँमा पुगेपछि भयङ्कर गरिन्छ।
1 2 3 के गरिन्छ त?
धरान होइन, हामी देशलाई परिवर्तन गर्न गएको। अनि हाम्रो विचार कस्तो छ होला?
अनि मेयर भएपछि त धरानको गर्नुभयो त सर।
सुशासन, विकास, शिक्षा, स्वास्थ्य, बाटो घाटो, यो सबै छ नि यो कुराहरू। यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि व्यवस्थित हुनु पर्यो। पहिलो कुरो त हाम्रो मान्यता यो शिक्षा र स्वास्थ्य नै फ्री भइदिए हुन्थ्यो भन्ने हाम्रो मान्यता।
अर्को कुरा चाहिँ तपाईँलाई एउटा आरोप त नभनौँ, एउटा उयो पनि छ क्या, के छ भन्दाखेरि तपाईँलाई यो विषयमा चाहिँ कुरा उठ्छ। पहिला चन्द सोताङ नेता नहुँदाखेरि राम्रो टेम्पो व्यवसाय थियो, दैनिक कमसेकम 5-10 हजार रुपियाँ लगिरहेको थियो। अहिले टेम्पो व्यवसायमा पनि त्यति ध्यान छैन, काममा त्यति ध्यान छैन, होइन? सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा मात्रै ध्यान छ। तर सर्वप्रथम त जगबलियो हुनु पर्यो, अनि सबै बलियो हुँदै जान्छ, घर उज्यालो भएपछि सबै उज्यालो हुन्छ होइन। जिन्दगी चल्नुको लागि अर्थ नै चाहिन्छ, बाइक चल्नुको लागि पेट्रोल चाहिन्छ।
पैसा चाहिन्छ,
अब के भन्नुहुन्छ सर?
चाहिन्छ। अब उपरवालाले पुऱ्याइदिइराख्नु भएको छ, भइरहेको छ। एउटा कुरा चाहिँ यति
त्यो कुरा साँचो हो उहाँले भनेको, तपाईँको साथीहरूले?
होइन, साथीहरू भन्ने कुरो त उहाँले जे देख्यो त्यो भन्ने कुरा हो नि त।
पहिला काममा ध्यान दिनुहुन्थ्यो, अहिले दिनुहुन्न त्यति भन्छ सिधै।
जसले भ्याउँदिनँ त, किनभने आफ्नो लागि मैले जिसकेँ नि, यो जिन्दगीलाई चारै दिशाबाट हेरिसकेँ। अब भएको जिन्दगी जनतामा समर्पित, देशमा समर्पित हो।
अनि बाँच्नु त पऱ्यो नि त सर, पेट्रोल त फिट गर्नु पऱ्यो।
उहाँहरूले पुऱ्याइदिइराख्नु भएको छ। तर एउटा कुरा चाहिँ के हो भने चुनाव उठ्दा खर्च लाग्ने होइन, अब खर्च लाग्दाखेरि भएको एक दुईवटा टेम्पो बेच्नुपर्ने अवस्था, भएको अलिकति जग्गा पनि बेच्नुपर्ने अवस्था, त्यो चाहिँ आउँदो रहेछ है
त्यो पनि तयारी हुनुहुन्छ तपाईँ?
भने समर्पित हो।
ए जान्छ, टेम्पो पनि जान्छ, जग्गा पनि जान्छ निर्वाचनका लागि।
तेरेका के के जान्छ जाओस्, तर जनताको लागि गर्ने हो। र म चाहिँ कुन खालको पनि नेता भनेर मान्छेहरूले बुझ्दा के हुन्छ भने नेतै भन्दाखेरि त हाम्रो श्रम मात्र भन्छौँ हामी, श्रमदाता भन्छौँ।
यो गर्ने काम सबै जनताको लागि।
कृष्णप्रसाद भट्टराईको घर पनि थिएन होइन, कृष्णप्रसाद भट्टराई जस्तो लाग्यो मलाई। त्यो चाहिँ उहाँ पार्टी पमा बसेर नै जिन्दगी बिताउनु भएको थियो, प्रधानमन्त्री हुनुभएको थियो। कृष्णप्रसाद भट्टराईको सरी है, म त्यस्तै लाग्छ, त्यो खालको परेन। एकदमै राम्रो थेबे सर एकदम राम्रो हुनुहुन्छ। मैले व्यक्तिगत टिप्पणी मैले गरेर त हुन्न, जनताले त्यहाँको जनताको कुरा हो। अब म चाहिँ यसपालि उहाँ अध्यक्षमा आउँदा चाहिँ म चाहिँ अलिकति छक्क चाहिँ परेँ, किनभने उहाँलाई नगरपालिकामा जहिले पनि अब उहाँले त सचिवालय चलाइराख्नु भएको थियो नि त, अब उहाँ आउनु भएको छ। अब राजनीति एकातिर हुन्छ भने होइन, सचिवालय एकातिर हुन्छ, त्यो चाहिँ अब उहाँको परीक्षणको घडी सुरु भएको छ। त्यसो गर्दाखेरि उहाँ राम्रो हुनुहुन्छ, त्यहाँ सबै नै राम्रो हुनुहुन्छ, सबै राम्रो हुन्छ। तर जनताले मन परेर, त्यहाँको मान्छेले मन परेन रसिद थेपे सरलाई उहाँलाई अध्यक्ष बनाएको छ, उहाँमा सबै गुण छ हेर्नुहोस्। उहाँसँग एजुकेसन छ होइन, पोलिटिकल चाहिँ उहाँलाई बोल्ने जुन वाक शक्ति छ होइन, बौद्धिक व्यक्ति हो नि, राम्रो छ त, राम्रो छ।